हेलो एन्ड नमस्ते, welcome छ मेरो मिनी भ्लग। गर्मी अति नै बढेको भएर आज चाहिँ पुदिनाको अचार बनाउन लाग्दैछु। यो चाहिँ हामी आफै रोपेको हो। पुदिनाको अचार भन्ने बित्तिकै गर्मीलाई चाहिँ एकदमै राम्रो हुन्छ। पुदिना टिप्न त आए, तर मैले भाँडै बिर्सेको रहेछु। बाजे खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ अचार बनाउनको लागि पुदिना टिप्न। त्यसपछि बाजेले भाँडा दिनुभयो, म फेरि आफ्नो काम निरन्तर गरेँ। फाइनल्ली पुदिना पनि मैले टिपिसकेँ। तपाईहरुलाई यसको अचार कसलाई मनपर्छ भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। टिपेर ल्याएको पुदिनालाई म मजाले पानीमा पखाल्दैछु। अचारको लागि हल्का अदुवा, त्यसपछि लसुन मजाले केलाउँदैछु, देख्न सक्नुहुनेछ। यसमा लसुन, अदुवा, खुर्सानी, टमाटर मजाले मिक्स गर्नुपर्नेछ। कुटेको अचार भन्ने बित्तिकै फेरि एकदमै मिठो लाग्छ है मलाई चाहिँ। अब म यसलाई मजाले यहाँ हाल्नेछु। त्यसपछि यसलाई म मजाले कुट्दैछु। अदुवा लसुनको पेस्ट पनि रेडी भइसकेको। धोएर राखेको पुदिनालाई पनि मैले यसमा हालिसकेँ। पुदिनालाई मजाले पेस्ट हुने तरिकाले थिच्नु पनि पर्नेछ। पुदिना पेस्ट भइसकेपछि मैले पोलेको टमाटर हालेको छु। पोलेको टमाटर, अदुवा खुर्सानीको पेस्ट, त्यसपछि पुदिना टोटल मिक्स भइसकेपछि फाइनल लुक्स देख्न सक्नुहुनेछ। तपाईहरु कसलाई मनपर्छ भिडियो हेरेर कमेन्ट गर्नुहोला। फाइनली अचार बनिसकेको। खाना खाने टाइम अलि नभएको भएर म चाहिँ रुमतिर रेस्ट गर्न गएँ।